आज आठौं राष्ट्रिय कर दिवसको उद्घाटन समारोह पहिलो दिन। आज पहिलो दिनमा चाहिँ नि व्यापारीहरूलाई थुप्रै किसिमको नयाँ नयाँ व्यापारीहरू हुन्छन्, उनीहरूलाई चाहिँ कर प्रणालीबारे कर कसरी तिर्ने, यसको विवरण कसरी राख्ने भन्ने विविध कुराहरूको बारेमा जानकारी हुँदैन। यो विगत लामो समयदेखि मैले चाहिँ अब आएर यसलाई चाहिँ व्यापक रूपमा, अलिक बृहत रूपमा चाहिँ व्यापारीहरूलाई चाहिँ समेटेर यो करदाता शिक्षा चाहिँ प्रदान गर्नुपर्छ भनेर मैले माग गर्दै आएको थिएँ र विविध कारणले गर्दाखेरि हुन सकेको थिएन। यो पटक चाहिँ आज चाहिँ उहाँहरूले हामीलाई चाहिँ महत्त्वपूर्ण समय दिनुभएको छ। हाम्रो यहाँ चाहिँ धेरै व्यापारी व्यवसायहरू समेट्न नसकिए पनि अब आगामी दिनमा चाहिँ हामीले चाहिँ यो कार्यक्रमलाई चाहिँ बृहत्तर रूपमा लिएर जानेछौँ। र विशेष खास उद्देश्य भनेको चाहिँ अब थुप्रै व्यापारीहरू चाहिँ अब यो करको बारेमा चाहिँ अब व्यापार व्यवसाय गरिराख्नुहुन्छ, उहाँहरूले चाहिँ थुप्रै यो विषयमा कर कसरी तिर्ने, कहाँ विवरण कसरी राख्ने भन्ने यो विषयमा जानकारी हुँदैन। त्यसले गर्दाखेरि उहाँहरूले अब सामान्य गल्ती जस्तो लाग्छ तर चाहिँ धेरै जरिवाना चाहिँ तिर्नु परिराखेको हुन्छ। धेरै किसिमको पीडाहरू छ व्यापारीहरूलाई। त्यसले गर्दाखेरि यो विषयमा चाहिँ अब जानकारी होस्, केही हदसम्म भए पनि उहाँहरूलाई चाहिँ यो किसिमको नलेज होस् भन्ने हिसाबले अत्तरिया उद्योग वाणिज्य सङ्घले आन्तरिक राजस्व कार्यालय धनगढीसँग चाहिँ एउटा समन्वय गरेर यो आजको यो सामान्य अन्तर्क्रिया कार्यक्रम राखेको हो, आयोजना गरेको हो।
अनि यो व्यापारीहरूको कर तिर्ने समस्या चाहिँ धनगढी जानुपर्छ भन्ने त्यो हजुरहरूको माग थियो चुनावको बेला पनि, त्यो के भयो त्यो कुरा?
चुनाव एकदम यो कुरा पनि मैले अस्ति यही कार्यक्रम माग्न जाँदाखेरि मैले चिफ सरसँग, कर अधिकृत प्रमुख कर अधिकृतसँग मैले राखेको थिएँ। उहाँले पनि ठिकै छ, कति चाहिँ यो गौरीगङ्गा नगरपालिका, चुरे गाउँपालिका अनि हाम्रो गोदावरी नगरपालिकालाई चाहिँ मिलाएर एउटा सेवा केन्द्र अत्तरियामा चाहिँ राख्नु पर्यो। व्यापारीहरू चाहिँ अब उता त्यति टाढाबाट आउँछन्, उहाँहरूको चाहिँ धेरै एउटा हैरानी पनि छ, उहाँ गएर चाहिँ काम नहुने, फेरि पटक पटक आउने त्यस्तो समस्या छ। त्यसले गर्दाखेरि अत्तरियामा एउटा चाहिँ मिड पोइन्ट पनि हो अत्तरिया, सबैतिरबाट चाहिँ पाइक पर्ने ठाउँ पनि हो। अत्तरियालाईमा चाहिँ एउटा सेवा केन्द्र स्थापना गरिदिनुहोस् भन्ने मैले चाहिँ माग पनि राखेको थिएँ, जुन हामीले चुनावको बेला तपाईँले पनि भन्नुभयो, हामीले चुनावको बेला माग राखे पनि हो, के अरे हामीले चाहिँ एउटा चाहिँ गरौँला व्यापारीहरूलाई चाहिँ राखौँला भनेर एउटा हामीले चाहिँ आफ्नो उसमा समेटेका थियौँ। तर चाहिँ त्यसको लागि प्रयास भएकै हो। र अब अहिले चाहिँ आज पनि यो चिफ सरले अघि कुरा भन्नुभयो, यही कुरा सेम कुरा भन्नुभएको थियो। आगामी दिनमा करदाताहरूलाई या हाम्रो यस क्षेत्रका व्यापारी व्यवसायहरूलाई सजिलो होस् भन्ने हिसाबले चाहिँ अब उहाँहरूलाई त्यो नजाने हिसाबले धनगढी राजस्व कार्यालयमा गएर लाइन लाग्ने दुनियाँको झन्झट नहोस् भनेर त्यो किसिमको सेवा चाहिँ हामी यहाँ अत्तरिया उद्योग वाणिज्य सङ्घबाट नै प्रदान गर्ने चाहिँ त्यो प्रक्रियामा छौँ। उहाँहरूले चाहिँ प्रक्रिया पुरा गरेर ल्याउन सक्नुभएको छ। यसको लागि चाहिँ हामी छिटोभन्दा छिटो अगाडि चाहिँ प्रक्रिया यो अधिकार जुन हामीले लिने भन्नुभएको छ नि त चिफ सरले, त्यो अधिकारको लागि म दिलाउँछु भन्नुभएको छ। त्यसको लागि चाहिँ हामी प्रक्रियामा जान्छौँ र व्यापारी व्यवसायहरूको यो ठुलो समस्या रहेको छ। त्यसले गर्दा यो समस्या चाहिँ हामी चाँडै नै उद्योग वाणिज्य मार्फत समाधान गर्छौँ।
त्यो माग त सबै त्यो मात्रै छ नि त
धेरै चाहिँ त्यो माग चाहिँ व्यापारीहरूको हैरानी छन् नि, व्यापार एक्लै हुन्छन्, आफ्नो व्यापार व्यवसाय गर्ने होइन, उहाँ गयो फेरि दिनभरि लाइनमा लाग्यो, काम हुँदैन, फेरि अर्को दिन जानुपर्छ, पटक पटक जानुपर्छ। त्योभन्दा त आफ्नै उद्योग वाणिज्य सङ्घ भनेको व्यापारीहरूको छाता सङ्गठन हो, व्यापारीहरूको काम गर्नका हकहितका लागि स्थापना भएको संस्था हो। त्यसले गर्दाखेरि त्यो काम हामीले चाहिँ सहज रूपमा यहाँबाट गर्न सक्यौँ, त्यो सेवा चाहिँ हामीले दिन सक्यौँ भने पक्कै पनि यहाँका व्यापारीहरूलाई केही न केही राहत हुनेछ। त्यसका लागि चाहिँ अत्तरिया उद्योग वाणिज्य सङ्घ लागि पर्नेछ। यो अधिकार लिनका लागि प्रक्रिया के के हुन्छ, सरसँग कुरा गरेर, कर अधिकृतसँग कुरा गरेर यो प्रक्रियालाई म छिटै नै अगाडि बढाउँछु।